नमस्कार साथीहरू, म भर्जिनिया अमेरिकाबाट आज यो अर्को भिडियो लिएर आएँ। आजको यो भिडियोमा म के भन्न चाहन्छु भने हर्कजीले जति पनि काम गर्दै हुन्छ उहाँले सल्लाह लिएर काम गरे पनि सल्लाह नलिकन काम गरे पनि दुवै अर्थमा उहाँमा एउटा विशिष्ट गुण देखा पर्छ। एउटा विशिष्टता, विशिष्ट गुण, दूरदर्शिता, बुद्धि, विवेक, त्यो सबै कुरा प्रकट हुन्छ। उहाँले सल्लाह लिएर काम गर्दा पनि नलिकन काम गर्दाखेरि पनि कसरी भनेर भन्नुहुन्छ भने अब म अलिकति त्यसको बारेमा तपाईँलाई भन्न चाहन्छु। अब एकछिनलाई मान्नु, एकछिन हामी मानिलिउँ उहाँले कसैको पनि सल्लाह लिनुहुन्न। जस्तो कि उहाँले घरिघरि भन्ने पनि गर्नुहुन्छ, म कसैको पनि सरसल्लाह लिन्न, सल्लाह लियो भने कसैले के भन्छ, कसैले के भन्छ, कसैले यता जा भन्छ, कसैले उता जा भन्छ, कसैले यो गर भन्छ, ऊ गर भन्छ, के गर्नु के नगर्नु अलमल हुन्छ। त्यस कारणले म कसैको पनि सल्लाह लिन, म आफ्नै जे पनि गर्छु आफ्नो बुद्धि विवेक स्वविवेकले गर्छु भनेर भन्नुहुन्छ, होइन? अब एकछिनलाई मानिलिउँ त्यही हो, त्यही हो भने के त हामी के देख्छौँ भनेर भन्दाखेरि त्यस्तो हो भने पनि त्यत्रो कोकाबाट पानी आयो, कति इन्चको पाइप प्रयोग गर्ने, कति मोटो पाइप प्रयोग गर्ने, अनि त्यो ल्याउँदाखेरि कुन कुन भिर पाखा कता कता घुमाएर लिएर आउने, तल माथि त्यहाँ पानी आउनु पर्यो, ठाउँ ठाउँमा त पानी आइपुग्यो कि आइपुगेन भन्ने कुरा त्यहाँ परीक्षण पनि गर्नु पर्यो, होइन? त्यो सबै गर्नु पर्यो। अनि कहाँ टुसन लगाउने, कहाँ नलगाउने, कहाँ चाहिँ अब कुन तरिकाले त्यो पाइपको लागि व्यवस्था गर्ने, कुन भिरबाट पाइप खसाएर तल पुर्याएर तलबाट पाइप फेरि त्यहाँ चाहिँ अब अगाडि बढाउने, त्यो सबै कुरा उहाँ एक्लैको निर्णयले, उहाँ एक्लैको विवेकले, बुद्धि विवेक प्रयोग गरेर भएको हो त? हो भने पनि गजब हो नि त, अद्भुत होइन? अद्भुतै हो, अद्भुत हो। त्यो मात्रै नभएर अहिले पछिल्लोपल्ट उहाँले अर्को पनि पाइप त्यहाँ जोड्न सुरु गर्नुभयो। त्यो दुइटै पाइपलाई एकैपल्ट गाड्नुपर्छ भनेर त्यहाँ खाल्डो खन्ने काम पनि सुरु भएको छ हगि। अनि त्यो बिचमा त्यो दोस्रो पाइप ल्याउने क्रममा त्यहाँ बिचमा त्यहाँ एउटा गाउँमा त्यहाँ अलिकति त्यहाँ विवाद पनि भयो, हल्का विवाद भयो। त्यो विवादलाई पनि उहाँले त्यहाँ उनीहरूकै ठाउँमा गएर, उनीहरूकै ठाउँमा त्यहाँ गएर कुराकानी गरेर त्यो विवादलाई पनि उहाँले सल्टाउनु भयो। त्यो काम अहिले सुचारू छ। त्यस्तै त्यत्रो थुप्रै बोट बिरुवाहरू त्यहाँ उहाँले चाहिँ रोप्दै हुन्छ, होइन? सुरुको वर्ष, पोहोर सालको वर्ष र यसपालि पनि फेरि गर्दै हुन्छ। कुन कुन बोट बिरुवा रोप्ने, कहाँ कहाँ रोप्ने, कति क्षेत्रमा रोप्ने, त्यसको लागि चाहिँ पानीको व्यवस्था गर्नुपर्छ, गोडमेलको व्यवस्था गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ, कहाँ कहाँ घेराबारा गर्ने, कहाँ कहाँ हेरालु राख्ने, यो सबै सबै कुराहरू, होइन? यो सबै कुराहरू उहाँको एक्लै बुद्धि विवेकले यदि भएको हो भने त्यो पनि अद्भुत हो, होइन र? म त त्यसै गरी देख्छु। त्यस्तै विभिन्न खोलाबाट पानी ल्याउने काम भयो। अहिले पछिल्लोपल्ट त्यो रिचार्ज पोखरी बनाइएको छ, त्यो चाँडै नै त्यो रिचार्ज पोखरी पनि पुरा होला, होइन? त्यो त्यहाँ जम्मा भएको पानीले वैशाख जेठमा पानी आपूर्ति गर्ने भन्ने कुरा भइरहेको छ। अनि त्यो जुन वेलहरू छ त्यो वेलहरूलाई यो खोलाबाट पानी ल्याएको बेलामा नचलाएर त्यहाँको बिजुली बचाउने कुराहरू भए, ज्येष्ठ नागरिकको लागि अब निःशुल्क उपचार गर्नुको लागि अस्पताल खोल्नुपर्छ भन्ने कुरा त्यहाँ भइरहेको छ। अनि अब साबुन फ्याक्ट्री, त्यस्तै बेसार फ्याक्ट्री, अब केही समयपछि कपास प्रशोधन केन्द्र पनि खोल्ने भन्ने कुरा उहाँले गर्दै हुन्छ। आविष्कार केन्द्र धरानमा आयो। अब त्यो बस पार्क पनि उहाँकै पहलमा, हुन त निकै पहिलादेखि सुरु भएको हो, तर पछिल्लोपल्ट त्यो अड्किएको थियो। त्यो बाधा अड्काउ फुकाउ गर्ने क्रियाकलापमा उहाँले राम्रो उहाँको त्यहाँ भूमिका उहाँले निर्वाह गर्नुभएको छ र चाँडै नै त्यो बस पार्क अब त्यहाँ सञ्चालनमा पनि आउँछ। त्यस्तै बीपी अस्पतालको बेथितिलाई अलिकति ठिक गर्ने कुरामा होस्, सडकहरूलाई राम्रोभन्दा राम्रो बनाउने, त्यसको जुन के अरे मापदण्ड अनुसारले सडकहरू बनिनु पर्ने हो त्यस अनुसारको त्यो सडक बनिनु, विभिन्न यो चाहिँ के अरे टिपर अनि त्यो जेसिपी, त्यहाँबाट डोजर किन्नेहरू कुराहरू भयो, ठाउँ ठाउँमा त्यो पठाउने कुराहरू भए। अनि त्यो खोला नालाबाट जुन गिट्टीहरू मान्छेले चाहिँ अब विभिन्न बेलामा चाहिँ छलेर बेचबिखन गर्थे, ढुङ्गाहरू बेचबिखन गर्थे, त्यसलाई रोकथाम गर्ने कुराहरू भए। ती जङ्गलबाट दाउरा साउरा के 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 चाहिँ बटुलेर मानिसहरूले त्यो बाहिर लगेर बेचेर खाने धन्दा बनाएको थिए, त्यसलाई रोकथाम गर्ने कुराहरू भए। अनि त्यस्तै त्यो विभिन्न किसिमको त्यो पार्कहरू बनाउने आराधनकै कुराहरू भयो, त्यो विभिन्न कुराहरू अहिले भएको छ। पार्कहरू पनि धेरै अगाडि बढिसकेको छ होइन। गोर्खा चौतारी भन्ने अब त्यहाँ बन्नेवाला छ। त्यस्तै भन्नुहोस् अब अर्को चाहिँ के भने यो सर्दो जलाधारको चाहिँ संरक्षणको लागि उहाँले निर्वाह गरेको भूमिका होइन, विभिन्न स्तरमा उहाँले निर्वाह गर्नुको भूमिका, उहाँ चाहिँ अदालतमा कुरा पुगेको छ, त्यसको लागि पनि निरन्तर अगाडि बढाउनुपर्छ। यो चाँडै नै जनताको हकमा फैसला हुनुपर्छ, निरन्तर दबाब उहाँले दिइरहनु भएको छ होइन। त्यो मुद्दाको फर्चो चाँडै हुनुपर्छ भनेर भनिरहनु भएको छ। विमानस्थलकै कुरा बनाउने हो नबनाउने के गर्नुपर्ने हो भन्ने कुरामा पनि उहाँले व्यापक नै गर्नुभएको छ। त्यस्तै बरा सहकारीको कुराहरू भए, यस्तै यस्तै थुप्रै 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 कुराहरू के। अनि पछिल्लोपल्ट यो सुम्निमा पारुहाङको लागि त्यत्रो त्यो अभियान चल्दैछ होइन। एउटा सुम्निमा पारुहाङ साँझ भइसक्यो, अब असोज 15 मा अर्को हुँदैछ, फेरि उहाँ ब्रिटेन आउने कुरा पनि चल्दैछ। यी सम्पूर्ण सम्पूर्ण कुराहरू जति पनि यो 28 महिनाको अवधिमा उहाँको कार्यको अवधिमा हामीले देख्यौँ जति पनि, अनि वास्तवमा यी सबै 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 कुराहरू उहाँको एक्लैको बुद्धि विवेक कसैसँग सरसल्लाह नलिकन गरिएका कुराहरू हुन् त, हो त? एकछिनलाई मानिलिउँ हो, हर्कजीले म सरसल्लाह कोहीसँग लिन्न भन्नु पनि हुन्छ भने अचम्म होइन, अचम्म होइन। एउटा व्यक्ति यति साह्रो चाहिँ क्षमतावान, यस्तो साह्रो विलक्षण, यस्तो साह्रो बुद्धि विवेक भएको व्यक्ति, यस्तो राम्रो सोच भएको, दूरदृष्टि भएको व्यक्ति, एउटा अठोट भएको, दृढ सङ्कल्प भएको व्यक्ति होइन, अचम्म होइन, एकदम नै अचम्म हो कि गजबै अचम्म हो। म त छक्कै पर्छु, अचम्मै हो नि। तर यदि होइन, उहाँले भन्नु त भन्नुहुन्छ, तर सरसल्लाह लिनुहुन्छ भन्ने कुरा किन गर्ने हो भने अब विरोधीहरूले उहाँले कसैको पनि सुन्नुहुन्न, कसैको पनि सरसल्लाह लिनुहुन्न, एक्लै लिडरसिपले यस्तो यस्तो गर्नुहुन्छ भनेर जुन आरोप लगाइरहेका छन् नि, त्यो आरोपमा कुनै पनि दम छैन, त्यो आरोप निराधार हो। उहाँले सरसल्लाह लिनुहुन्छ भन्ने कुरा चाहिँ फेरि त्यो स्थापित हुन्छ यदि उहाँले सरसल्लाह लिनुहुन्छ भने होइन। उनीहरू पुराका पुरा गलत छन् भने स्थापित हुन्छ। यति हो, सरसल्लाह उहाँले कोबाट लिनुहुन्छ? आधिकारिक रूपमा कोही पनि व्यक्ति त्यहाँ नियुक्ति छैनन्, फलानु मेरो सल्लाहकार भन्ने त्यस्तो कोही पनि छैन, उहाँको पटक्कै छैन होइन। तर सल्लाह लिनुहुन्छ, मानिलिउँ उहाँ सल्लाह लिएरै काम गर्दै हुन्छ भने चाहिँ कोसँग लिनुहुन्छ त भन्दाखेरि तपाईँ हामीलाई थाहा छैन, तर यति बुझ्नु पर्यो कुन कुन काममा कुन कुन व्यक्ति उपयुक्त हुन्छ, त्योसँग कहिले कहिले कुन कुन समयमा सल्लाह लिनुपर्छ, कुन मात्रामा कुन स्तरमा सल्लाह लिनुपर्छ, त्यो सल्लाह उहाँले लिनुहुन्छ, सल्लाह लिएर काम गर्दै हुन्छ। ती व्यक्तिहरू कोही पनि हुन सक्छन् होइन। कानुनको सम्बन्धमा मानिलिउँ एउटा उदाहरणको रूपमा स्वागत नेपालजी पर्न सक्नुहुन्छ होइन। त्यस्तै राजनीतिको सम्बन्धमा मानिलिउँ तपाईँको चाहिँ अब जस्तो आङ्काजी शेर्पाले त्यत्रो उहाँलाई समर्थन गर्नुहुन्छ, आर्यन राईले समर्थन गर्नुहुन्छ, समीर तामाङजी नै हुनुभयो, अरू अरू कोहीसँग पनि उहाँले सरसल्लाह लिएको अवस्था हुनसक्छ, तर आन्तरिकै भित्री रूपमा कहिले कहिले कुन कुन बेलामा चाहिन्छ। साबुन फ्याक्ट्रीको बेलामा पनि जब त्यहाँ मुद्दा परेको थियो, स्वागत नेपालजीले आएर त्यहाँ लड्नु भएको थियो। अनि स्वागत नेपालजी यत्तिकै आउनुभयो होला त, यत्तिकै हर्कजीले त्यहाँ अप्ठ्यारो परेर जाउँ कुद्दै त्यहाँ सहयोग गरौँ भन्दै पक्कै पनि त्यहाँ कुराकानी त भयो कि त स्वागत नेपालजीले आफ्नो तर्फबाट के छ सहयोग तपाईँलाई चाहिन्छ भने म गर्न सक्छु भन्नुभयो होला, कि हर्कजीले के छ तपाईँले म यहाँ गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भन्ने किसिमको सल्लाह लिनुभयो होला। भने जस्तै अरू अरू विषयमा पनि निश्चित रूपमा उहाँको सरसल्लाह हुन्छ, आन्तरिक रूपमा हुन्छ, सही ठाउँमा सही विषयमा सही व्यक्तिसँग हुन्छ, सही समयमा हुन्छ। हामी त्यो मान्नुपर्ने हुन्छ। सरसल्लाह लिनुहुन्छ भने त्यसरी उहाँले गर्नुहुन्छ। अघिल्तिर देखिने गरी कोही पनि सल्लाहकार छैनन्, तर उहाँले सल्लाह लिनुहुन्छ होइन। अझै विरोधीहरूले जति पनि आरोप लगाउँछन् त्यो आरोपमा कुनै पनि दम छैन भनेर बुझ्नुपर्ने हुन्छ। यस अर्थमा पनि हर्कजीलाई हामीले विशिष्ट मान्नु पर्यो कि परेन? सल्लाह लिएर काम गर्नुहुन्छ भने पनि विशिष्ट मान्नु पर्यो, गजब व्यक्ति रहेछ, कस्तो कस्तो व्यक्तिबाट कहाँ कहाँ कुन कुन बेलामा को कोसँग सल्लाह लिनुपर्ने हो उहाँ उहाँसँग सल्लाह लिएर काम गर्दै उहाँले हुनुहुँदो रहेछ होइन। त्यो सल्लाह पनि सही ठाउँमा सही व्यक्तिले लिन सक्ने क्षमता हुनु पर्यो कि त्यो क्षमता उहाँमा रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
सल्लाह लिनुहुन्न र एकल निर्णयले आफ्नो स्वविवेकले स्वबुद्धिले गर्दै हुनुहुन्छ भने पनि त्यो पनि खुङ्खार हो। एउटा व्यक्ति यो हदको क्षमतावान हो, यो हदको विलक्षण, यो हदको गुणवान, यो हदको दूरद्रष्टा, गजब हो। अनि मैले चाहिँ के भन्न खोज्दैछु भने हर्कजीले सल्लाह लिएर काम गरेको भए पनि, सल्लाह नलिकन काम गरेको भए पनि यो 28 महिनामा जे जति काम भए त्यो अद्भुत हो। दुवै अर्थमा उहाँलाई हामीले एकदमै उहाँ चाहिँ प्रशंसाको पात्र हुनुहुन्छ होइन। असाध्यै विलक्षणता उहाँले देखाउनु भएको छ, एउटा चाहिँ गुणवत्ता देखाउनु भएको छ, उहाँले योग्यता देखाउनु भएको छ होइन। यस्तो क्षमतावान व्यक्ति यहाँभन्दा पहिला मलाई थाहा थिएन। मेरो जिन्दगीमा मैले सुनेको, देखेको, भोगेको, पढेको थाहा छैन। मैले त्यसरी लिन्छु, हर्कजीले सल्लाह लिएर काम गरे पनि नगरे पनि दुवै अर्थमा मैले उहाँलाई चाहिँ एउटा महान व्यक्तिको रूपमा पाइरहेको छु। यति भन्न चाहेँ। हवस् त ल, नमस्कार।